यो भिडभाड नगर न, तल बसिजाऊ। अझ एक त गर्मी भइरहेछ, तपाईँले सक्नुभयो? सक्नुभयो भने उत्रिहाल्नु। पालो आउँदैछ भने लगाइदिइहाल्नु। मान्छे।
कस्तो लाग्दैछ हजुरलाई?
मलाई ठिकै छ, म राम्रै छ, भगवान्को जप जप गर्छु,
हजुर।
मलाई साथीभाइ इष्टमित्रले आउँछन्, गफ गर बस्छु, के गर बस्छु।
हजुर। साथीभाइहरूले यसो
यहाँ छन्, मसँग सम्पत्ति नभए इष्टमित्र छन् मेरा।
होइन।
त्यो इष्टमित्र भरमा बसिरहेको।
हजुर, 100 वर्ष पुग्नुभयो, 100 वर्ष पुग्नुभयो।
है। 100 वर्ष पुग्यो, 200मा लाग्यो। अझै 40 वर्ष बस्नु छ अझै।
हजुर।
मेरो गोठालो छ,
हिँड्दै। हजुर, गोठालो छ। ए ए यसो सघाउने हेर्ने।
त्यत्रो छ।
हजुर।
मेरो आशीर्वाद जय जय छ भगवान्।
हजुर।
जे खाँदिनँ जे खाँदिनँ
आज सबैजना आशीर्वाद दिन आउँछन् हजुरलाई।
खाएको छ।
हजुर, 100 वर्ष पुग्नु हुने होइन बुबाको चाहिँ आज बिहान पूजाआजा पनि भयो।
हजुर, पूजा आज जन्माष्टमी, यो जन्माष्टमी भने मैले यो अष्टचिरञ्जीवी यो जन्मोत्सव, सयौँ जन्मोत्सवको पूजा गरौँ।
हजुर। अष्टचिरञ्जीवी। हजुर
यो द्वादशी तिथि नक्षत्र पनि आज भेटेको तिथि पनि भनेर हामीले गतेलाई छोडेर अब विशेष हामीहरूको धार्मिक परम्परा अनुसार चाहिँ तिथि नक्षत्रलाई नै लिनुपर्ने हो, पक्षलाई।
हजुर हजुर।
त्यसअनुसार हामीले आज बिहानैबाट
हजुर
यो अष्टचिरञ्जीवीको पूजा अनि भगवती माताको पूजा, ध्रुवसेन देवताको पूजा सकेर आएर अनि यहाँ हामी उहाँसँग आशीर्वाद ग्रहण गर्दैछौँ।
हजुर हजुर हजुर। आशीर्वादको क्रम लिने क्रम। हजुर, जन्म चाहिँ कति साल सम्वत के रहेछ उहाँको?
1981
1981
आषाढ शुक्ल द्वादशी।
को दिन रहेछ।
हजुर,
अनि आज चाहिँ तिथिको आधारले
तिथिको आधारले आजबाट 100 वर्ष लाग्नुभयो। अब यो धार्मिक परम्परा अनुसार चाहिँ चान्द्रमानलाई प्रबल मान्छ।
गतेलाई हजुर
कुनै पनि हाम्रो चाडपर्वहरू, जन्मोत्सवहरू हामीहरू चान्द्रमानले मनाउने गर्छौँ।
हजुर हजुर
धर्मशास्त्र अनुसार जस्तो कार्तिकमा दसैँ भए पनि आश्विन शुक्ल दशमी नै टिका हुन्छ।
हजुर
असारमै साउनमै जन्माष्टमी भए पनि भाद्र कृष्ण हुन्छ।
हजुर।
त्यो महिनालाई लिइँदैन, पक्षलाई लिइन्छ, तिथिलाई विशेष।
तिथिलाई, तिथि पक्ष। हजुर, उहाँ चाहिँ गते चाहिँ उहाँको आज फरक पर्छ, कति थियो फरक छ, तर मान्नुपर्ने वास्तवमा तिथि नै हो नि त, गते त बदलिरहन्छ।
गते चाहिँ मलाई पनि याद भएन कति गते थियो, मैले भुलेँ। तिथि नै हो। अब यो तिथि त कहिले बदलिँदैन नि त।
बदलिँदैन।
अब अहिले भनौँ अधिक मासले गर्दाखेरि गतेले त कहाँ पुगेको छ, अब कार्तिकमा दसैँ छ होइन, तर आश्विन शुक्ल नै दशमी नै टिका हुन्छ।
हजुर। हो हजुर। त्यसरी नै मान्नुपर्ने वास्तवमा,
त्यसरी नै मान्नुपर्छ। कार्तिक हो तर आश्विन शुक्ल नै हो।
तर गतेको आधारले मान्ने चाहिँ गर्छन् मान्छेले, त्यसरी गरिरहेको हुन्छन् है।
मानिँदैन धार्मिक कृत्यलाई। सौरमानलाई मान्ने चाहिँ अब जस्तो राजाको पुस 14 गतेलाई मानिन्थ्यो नि, त्यो चाहिँ के हो भन्दा सर्वसाधारण हामीलाई बिदा दिनको लागि मात्रै हो।
हजुर हजुर, गरेको हो एउटा निश्चित
तर उहाँको जन्मोत्सव चाहिँ तिथिमै हुन्थ्यो, राजाको जन्मोत्सव तिथिमै पूजा हुन्थ्यो
हुन्थ्यो, ए हुन्थ्यो पनि घरमा, के अरे दरबारमा।
दरबारमा।
हजुर
तर हामी सर्वसाधारण प्रजालाई चाहिँ यो गतेले बिदाई दिने निश्चित
हजुर। एउटा निश्चित गतेमा समयमा चाहिँ उत्सव मनाउने चाहिँ नि त्यही जन्मोत्सवको अवसरमा चाहिँ त्यो उत्सव मनाएको भनौँ न, त्यो आधारले गरिन्थ्यो।
उत्सव मनाउने भनेर हो यो प्रचलनमा आएको, उत्सव मनाएको हजुर।
ए हजुर। गुरुको परिचय बताइदिनु हजुर।
मेरो चाहिँ दमन प्रसाद रिमाल,
हजुर
यही बिर्तामोड 9 हो मेरो यहाँ गरा पनि यहीँ अलि अगाडि हो।
हजुर हजुर, के रिमाल भन्नुभयो?
दमन प्रसाद रिमाल,
दमन प्रसाद रिमाल। हजुर, बिर्तामोड कति वडा?
वार्ड नम्बर 9, गरामुनि
हजुर। बजारमै?
बजारभन्दा अलिकति दक्षिण यहाँ
हजुर। ए हजुर, ए नारायण कृष्ण टोल।
हाम्रो हजुर नारायण कृष्ण टोल।
हजुर।
हामी यहाँ मात्रै होइन, हामी पहाडदेखि नै हामी नजिक हौँ।
ए उहाँ चाहिँ नि यहाँ हाम्रो बुबा जुन
अजारीसँग हाम्रो पहाडमै पनि चिनजान, हाम्रोमा जाने उहाँहरू आउने।
हजुर आज चाहिँ यहाँ जन्मोत्सव मनाइरहनु हुने बिर्तामोड 9 कञ्चन टोल निवासी चाहिँ श्रद्धेय पूर्णबहादुर श्रेष्ठ, यज्ञ श्रेष्ठको पूज्य पिता, उहाँको हजुरहरूको पहिला सँगसँगै हो।
हजुर, कञ्चन टोल बाटोबारी पूर्णबहादुर श्रेष्ठ त्यता उहाँहरू 2042 सालमा उहाँहरू आउनुभयो।
हजुर हजुर
2043 सालमा हामी पनि आयौँ, हाम्रो पनि पाँच थरै हो च्याङथाउ।
हजुर।
अनि 44-45देखि उहाँहरूसँग सहकार्य अब अहिलेसम्म हामी एकै ठाउँ
ए विभिन्न धार्मिक कर्मकाण्डहरू भइरहेको हुनुहुन्छ, एउटा मार्गदर्शन धार्मिक।
कृत्यहरूमा हामी समावेश भइराखेका छौँ। र उहाँले हामीलाई एउटा छोराछोरी नाति जस्तो प्रेम भावले हामीलाई प्यार गर्नु दिनुभएको छ अहिलेसम्म।
हजुर हजुर हजुर। उहाँ चाहिँ नि विशेष यसरी दीर्घायु रहनुमा है
अनि उहाँको एउटा खानपिन, आहार विहार, उहाँको स्वच्छता, सभ्यता हामीमा त्यो एउटा मुख्य कारण रहेछ।
विशेषता। हजुर। आचार हजुर
म पुरानो मान्छे र अहिलेसम्म आफ्नो आचरणमा, आफ्नो नियममा बस्नुभएको मान्छे उहाँ।
हजुर
धार्मिक कृत्यमा धेरै अगाडि, हरेक कुराहरू उहाँहरूले सालमा एउटा दुईवटा कार्य यहाँ पनि कहिले गर्ने, कहिले लघु गर्ने, कहिले चण्डीपाठ गराउने, कहिले के गर्ने, स्वस्थानी इत्यादि कुरामा अति मन लगाउने उहाँ।
हजुर धार्मिक आस्था। हजुर हजुर हजुर
र अब यतिको धार्मिक व्यक्तित्व हामीमा कम हुँदै गयो।
हजुर
हामीले उहाँलाई त्यसरी मानेका छैनौँ र हाम्रो एउटा सौभाग्य पनि हो। आज मेरो पहिलो पनि हो यो एउटा 100 वर्षको जन्मोत्सव पूजा गराउने अवसर मिल्नु र गराउन पाउनु
हजुर हजुर हजुर। पहिलो अवसर हो यो, सौभाग्य।
पहिलो अवसर होइन। जस्तो अक्षय तृतीयाको पूजा त जन्मोत्सव त गराइयो होइन, यो 100 वर्षको पनि गराइयो धेरैवटा, तर यो महोत्सव नै गराउन पाउनु चाहिँ यो मेरो पहिलो,
विभिन्न उमेरका, विभिन्न उमेरका। हजुर। ए महोत्सवकै रूपमा गरिएको छ नि त यहाँ त होइन?
यो महोत्सव नै गराउनु
सामान्य पूजा गर्ने त धेरै हुन्छन् होइन, चौरासीमा पनि हुन्छ होइन?
सधैँ नै भइरहेको हुन्छ। वर्ष वर्ष, वर्षे वर्षे पुनः पुनः प्रत्येक वर्ष नक्षत्र र तिथिलाई लिएर, पक्षलाई लिएर जन्मोत्सव गर, अक्षय तृतीयाको पूजा गर भन्ने हुन्छ।
हजुर हजुर
र त्यो गर्ने नित्य गर्ने मान्छे हामी छौँ केही, हामी पनि पूजा गर्छौँ, हाम्रो नानीहरूको पनि गर्छौँ, हामी आफ्नो पनि गर्छौँ।
हजुर हजुर
तर यो महोत्सव यो चाहिँ अलिक विशिष्ट कार्यक्रम हो। अब यो कार्यक्रम चाहिँ मेरो पहिलोचोटि नै हो।
हजुर एउटा सौभाग्य।
सौभाग्य दिनुभयो उहाँहरूले।
यो गाउँ टोल होइन, गाउँ टोल यो क्षेत्रमै चाहिँ यसरी अत्यन्तै महत्त्वपूर्ण एउटा अवसरको रूपमा चाहिँ सौभाग्य प्राप्त भयो।
हजुर, एउटा धार्मिक व्यक्तित्व हो उहाँ, दिनुभयो, यो सारा समाजलाई आशीर्वाद दिनुभयो। आज आशीर्वाद प्राप्त गऱ्यौँ हामीले।
हजुर।
अब उहाँको परिवार र उहाँको सन्तति नै अहिले 95 जनाको सन्तति रहेछ।
निकै स्वस्थ नै हुनुहुन्छ। 95 पुगिसक्नुभयो।
छोरा नाति पनाति गरेर उहाँको छोरापट्टि र छोरीपट्टि गरेर 95 को सङ्ख्या रहेछ।
हजुर।
अघि मैले सोधेको थिएँ एक
नाति पनाति,
हजुर,
पनाति पछि जनाति।
छोरा छोरी
कति पुस्ता?
बहिनी पनाति भनेपछि त उहाँको छोरो नाति पनाति, छोरी नातिनी पनातिनी, यसरी अहिले 95को सङ्ख्यामा हुनुहुँदो रहेछ। उहाँ 95को एउटा युग पुरुष हो, युग पुरुष भन्नुपर्छ उहाँलाई।
दुईजना। हजुर। जस्तो उहाँको विवाह कति सालमा भएको रहेछ? त्यो त खासै थाहा भएन।
त्यो बुझ्नै पर्छ, मैले पनि है।
जे होस् दुईजनाबाट विस्तार भएर चाहिँ अहिले 95 जनामा पुग्नु भएको छ।
95।
छोराछोरी सबै।
मैले अघि एक रातलाई हाम्रो टोटल कति हो त, बुवाको सन्तति कति छ त अहिले आज जम्मा हुने